नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। वर्तमान सरकारले मुलुकमा सुशासन दिन नसकेको नेपाली काङ्ग्रेसका नेता सिंहको आरोप। नेपाली जनतालाई अधिकार दिलाउन काङ्ग्रेसले जस्तो सुकै मूल्य चुकाउन पनि तयार। ओली सरकारले ल्याएको मिडिया काउन्सिल सम्बन्धी विधेयक तत्काल खारेज गर्न पत्रकार महासंघका महासचिव विष्टको आग्रह। माग सुनवाई नभई अन्तर्राष्ट्रिय मिडिया मिसन र संयुक्त राष्ट्रसङ्घलाई गुहार्ने चेतावनी। सूचनाको हक उल्लङ्घन गरे ऐन अनुसार 25,000 जरिवाना, कर्मचारी भए विभागीय कारबाही हुने राष्ट्रिय सूचना आयोगका आयुक्त कृष्णहरि बास्कोटाको चेतावनी। अब नाइस न्युज अपडेट विस्तारमा। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले वर्तमान सरकारले मुलुकमा सुशासन दिन नसकेको आरोप लगाउनु भएको छ।
नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 ले शनिबार काठमाडौँमा आयोजना गरेको चियापान तथा भेटघाट कार्यक्रममा उहाँले समृद्धिको नारा लगाएको सरकारले सुशासन दिन नसकेको बताउनु भएको हो। सरकार विकास बजेट खर्च गर्न नसकेर सङ्घीयतालाई असफल बनाउन लागिरहेको उहाँले आरोप लगाउनुभयो। पूर्व उपप्रधानमन्त्री सिंहले वर्तमान सरकारले संसदको मर्यादालाई पालना गर्न नसकेको आरोप समेत लगाउनुभयो। उहाँले नेपाली जनतालाई अधिकार दिलाउन काङ्ग्रेसले जस्तोसुकै मूल्य चुकाउन तयार रहेको बताउनुभयो।
संविधानको भावना र मर्म विपरीत यो चाहिँ जुन संसदीय शासन प्रणालीको ठाउँमा अर्कै शासन प्रणाली ल्याउनलाई अब दुष्प्रयास गर्छ भने काङ्ग्रेस चाहिँ जसरी यो 30 वर्षसम्म पञ्चायती व्यवस्थालाई नधानेसम्म चाहिँ जसरी सङ्घर्षरत रह्यो, अरू पार्टीहरू कता गए गए, तर काङ्ग्रेसै हो नि त यो देशमा चाहिँ परिवर्तन ल्याउनुको लागि यो चाहिँ नेतृत्व प्रदान गर्ने यो पार्टी भएको कारणले गर्दाखेरि यो काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानको भावना र मर्म विपरीत कुनै दलले चाहिँ केही त्यसो चाहिँ दुष्प्रयास गर्छ भने त्यसमा काङ्ग्रेसले चाहिँ चुप लाएर चाहिँ बस्दैन। त्यसलाई चाहिँ राजनीतिक त्यसमा प्रतिकार र संवाद हामी चाहिँ गर्छौँ भन्ने कुरा पनि म यहाँ भन्न चाहिँ चाहन्छु।
नेता सिंहले पहिलो संविधान सभा निर्वाचनमा 4 जना कम्युनिस्ट प्रधानमन्त्री बन्दा समेत मुलुकमा संविधान निर्माण गर्न नसकेको भन्दै काङ्ग्रेस पार्टीले मात्र मुलुकको विकास गर्ने उल्लेख गर्नुभयो।
नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले सरकारले ल्याएको मिडिया काउन्सिल सम्बन्धी विधेयक तत्काल खारेज नगरे अन्तर्राष्ट्रिय मिडिया मिसन र संयुक्त राष्ट्रसङ्घलाई समेत गुहार्ने चेतावनी दिनुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै महासचिव विष्टले अहिले संसदमा प्रस्तुत गरिएको विधेयक पारित भए प्रेसको स्वतन्त्रता बाँकी नरहने जिकिर गर्नुभयो। नेपाली प्रेस शान्ति प्रक्रियाको हिस्सेदार भएकोले यसको स्वतन्त्र प्रेसको रक्षा हुनुपर्ने स्पष्ट पार्नुभयो। सरकारले लोकतन्त्रको आवरणमा प्रेस जगतलाई निमोठ्ने प्रयास गरेको भन्दै सरकारको विरुद्धमा लड्न गाह्रो भइरहेको पनि बताउनुभयो। ऐन ल्याउँदा समेत सरकारले सरकारवालाहरूसँग कुनै छलफल नगरेकोमा पनि उहाँले आक्रोश पोख्नुभयो। कुनै पनि शर्तमा आफूहरूलाई यो विधेयक र ऐन मान्य नहुने र देशभरिका पत्रकारहरू सडकमा उत्रने पनि विष्टले चेतावनी दिनुभयो। कार्यक्रममा नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलले संसदमा दर्ता भएको प्रेस काउन्सिल सम्बन्धी विधेयक तत्काल फिर्ता लिनुपर्ने माग गर्नुभयो। त्यस्तै नेपाल प्रेस संगठनका अध्यक्ष महेश्वर दाहालले पत्रकारलाई कुण्ठित पार्ने कुनै पनि धारा र ऐनहरू स्वीकार्य नहुने बताउनुभयो। रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमलाले प्रेसलाई कुण्ठित पार्ने काम कुनै पनि हालतमा स्वीकार्य नहुने जिकिर गर्नुभयो।
क्षेत्रको विज्ञहरूको अझ त्यसका अध्यक्ष त सकभर यो सर्वोच्च अदालतका पूर्व न्यायाधीशबाटै नियुक्त गर्ने एउटा प्रावधान प्रेस काउन्सिल ऐनमा छ। पत्रकार महासङ्घका अध्यक्ष त्यसको पदेन सदस्य हुनुहुन्छ, साहित्यिक पत्रकार सङ्घबाट पनि त्यहाँ प्रतिनिधित्व हुन्छ, विभिन्न विधागत मिडियाहरूबाट पनि त्यहाँ प्रतिनिधित्व हुन्छ। तर अहिले नेपाल सरकारको सचिवको अध्यक्षतामा बनेको एउटा समितिले जसलाई चाह्यो सरकारी मान्छेलाई एउटा कुनै विभागको कुनै संस्थानको जीएम नियुक्त गरेको जस्तो गरेर नियुक्ति गर्ने प्रावधान राखिएको छ। यो मिडिया काउन्सिलको स्वायत्तता, यसले 1% पनि यसको स्वायत्ततालाई रक्षा गर्दैन। पहिलो कुरा यसको गठन प्रक्रिया र यसको नियतमा खराबी छ। दोस्रो कुरा, आचार संहिता हामी सबैले पालना गरेका छौँ, गर्नु पनि पर्छ, नगर्नेलाई त्यही किसिमको हामीसँग अभ्यास पनि छ कारवाहीको। नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिलले संयुक्त रूपमा जारी गरेको आचार संहिता अहिले छ। तर त्यो आचार संहिता यदि उल्लङ्घन भएको खण्डमा 25,000 देखि 10 लाख रुपियाँसम्मको जरिवाना तोकिएको छ। आजसम्म त्यो स्थिति थिएन। के नेपालका मिडियाले, नेपालका सञ्चार माध्यमले 10 लाखसम्म क्षतिपूर्ति तिर्ने सामर्थ्य, आर्थिक सामर्थ्य राख्छन्?
चौथो अङ्गको उपमा पाएको यो वर्गलाई नियन्त्रण गर्ने, थर्काउने, धम्काउने र अहिले चाहिँ नि त हुँदा हुँदा तपाईँको अहिले ल्याएको चाहिँ नि प्रेस काउन्सिल सम्बन्धी यो विधेयकमा त के उल्लेख गरिएको छ भन्दाखेरिमा जेल सजाय र 10 लाख रुपियाँसम्मको जरिवाना गर्न सक्ने अधिकार प्रेस काउन्सिलकै अध्यक्षलाई दिइनेछ। त्यहाँ उजुरी गरेको खण्डमा त्यो अध्यक्ष सरकारले मनोनित गरेको व्यक्ति हुनेछ। सरकारले आफूलाई मन नपराएको विषयमा लेख्ने पत्रकारलाई उजुरी परेर चाहिँ क्षतिपूर्ति दिलाउनको निम्ति प्रेस काउन्सिलमा गएको खण्डमा प्रेस काउन्सिलका अध्यक्षले कैद र 10 लाखसम्म जरिवाना गर्न पाउनेछन् भनेपछि त सरकारकै मान्छेले निर्णय गर्ने भयो नि त। अनि बोल्न पनि नपाइने प्रावधान जो ल्याउँदैछ यसमा हाम्रो चाहिँ घोर आपत्ति छ। नेपाली प्रेसका साथीहरू हिजोदेखि डरले थरथर हुनुहुन्छ। सरकारले पत्रकारहरूलाई अब के गर्न खोजेको? आज तलब नपाएर आज चाहिँ साथीभाइहरूलाई आफ्नो घर, आफ्नो जीविकोपार्जन गर्न यति गाह्रो परेको बेलामा दुःख कष्ट गरेर पत्रकारिता गरेका चाहिँ नेपाली पत्रकारलाई यो कानुनले झन् वज्रपात गरेको छ।
अहिले जो लडिरहेका छौँ हामी फेरि आफैलाई विभाजित गर्ने गरी एउटा जसले चाहिँ अभियान चलाइरहेको छ, मलाई लाग्छ एउटा श्रमिक पत्रकार, श्रमजीवी पनि पत्रकार मन्त्री छन्, त्यहाँ हुने बित्तिकै उनी शासक होइन, उनी फेरि सडकमै आउँछन् र फेरि उनले एउटा मिडियामै लेख्लान्, नभए हामीसँगै सहकार्य गर्लान्। त्यसैले हामी कुनै विषयहरूमा ल्याउनु अगाडि महासङ्घ जस्तो जिम्मेवार एउटा चाहिँ शक्तिले, संस्थाले आन्दोलनको पहिले घोषणा गर्नु कति सही हो?
बलियो भयो भने मात्र लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्र बलियो भयो भने मात्र नेपाली प्रेस संस्थागत हुन्छ। त्यसैले आजको यो अन्तर्क्रिया र सन्देश दिएको।
जनपत्रकार संगठनका अध्यक्ष प्रकाश डुम्रेले प्रेस काउन्सिल विधेयक प्रेस मैत्री नभएको भन्दै पत्रकार महासंघले घोषणा गरेको आन्दोलनमा आफ्नो संगठनको पूर्ण ऐक्यबद्धता रहेको बताउनुभयो। राष्ट्रिय सूचना आयोगका आयुक्त कृष्णहरि बास्कोटाले लोकतन्त्रमा पञ्चायतकालीन र राणाकालीन जस्तो एकतन्त्रीय शासन चलाएर अब जनताले नमान्ने भन्दै जनतामा पूर्ण रूपमा सबै निकायबाट सूचनाको हक हुनुपर्ने बताउनु भएको छ। प्युठानको खलङ्गामा शनिबार भएको एकदिने सूचनाको हक सम्बन्धी प्रशिक्षण कार्यक्रममा बोल्दै बास्कोटाले जिल्लामा स्थानीय सरकार लगायत सेवा प्रवाह गर्ने निकायले सूचनाको हक सेवाग्राहीलाई निर्धक्क भएर दिनुपर्ने बताउनुभयो। सबै कार्यालयहरूले जनताले देखिने गरी नागरिक बडापत्र राख्नुपर्ने, नगरपालिका, गाउँपालिका र अन्य सङ्घ संस्था कार्यालयले आफ्नो वेबसाइटमा गरेका गतिविधि, खर्च, आम्दानी सबै तथ्याङ्क अपडेट गर्नुपर्ने उल्लेख गर्दै यदि नगरेको भए त्यहाँ भ्रष्टाचार भएको हुन सक्ने कुरा बताउनुभयो।
जिल्ला प्रशासन कार्यालयले अर्धवार्षिक ई बुलेटिन प्रकाशनको सुरुवात पनि गरेको छ। जस्तै यो उदाहरणलाई म फोटो मार्फत देखाउन चाहन्छु। यो जिल्ला प्रशासन कार्यालयको वेबसाइट हो। यसमा सूचना अधिकारीहरूको चाहिँ
सूचनाको हक सम्बन्धी ऐनको पालना नगरी कोही कसैले गलत गरेमा सूचना लुकाउने पदाधिकारीलाई सूचनाको हक ऐन अनुसार 25,000 सम्म जरिवाना हुने, राष्ट्रिय सूचना आयोगको आदेश अवज्ञा गरे 10,000 सम्म जरिवाना गरी कर्मचारी भएमा विभागीय कारबाही समेत हुने बताउनुभयो। विधिको शासन तोड्ने, राजनैतिक दलीय स्वार्थमा काम गरी सूचना लुकाउने, कानुन विपरीत काम गरेमा जनता र सञ्चार जगत चनाखो हुनुपर्ने भन्दै बास्कोटाले नागरिक समाज, सञ्चार जगत सूचनाको हकमा स्पष्ट हुन आग्रह गर्नुभयो।
हरि बास्कोटा मूलत अहिले मुलुकमा 77 जिल्ला छन्। प्रत्येक जिल्लामा मेरो अपेक्षा के छ भने अहिले जति पनि पालिकाहरू छन्, सरकारी कार्यालयहरू छन्, गैर सरकारी संस्था, गैर सरकारी निकायहरू छन् र अन्य जति पनि राजनैतिक दल लगायतका निकाय छन्, तिनले पहिलो कुरा भनेको चाहिँ जनताको सूचना पाउने अधिकारको सम्मान गरून्। यसको निमित्त तिनले आफ्नो वेबसाइट बनाउन्, वेबसाइटमा सबै सूचनाहरू दुरुस्त र चुस्त दुरुस्त ढङ्गले राखुन्। दोस्रो कुरा भनेको सरकारी निकायले जति पनि विकास निर्माणको काम गर्छ त्यो विकास निर्माण गरेको कामको ठाउँमा होर्डिङ बोर्ड राखेर होर्डिङ बोर्डमा सबै सूचना प्रवाह गरून्। महत्त्वपूर्ण कुरा भनेको चाहिँ तिनले जनताले कार्यालयसम्म धाउन नपरोस्, उनले चाहिँ मोबाइल एप्सबाट नै सूचना हेर्न सक्ने गरी सूचनाहरूको व्यवस्था गरून्। भ्रष्टाचारजन्य गतिविधि भएपछि सूचना लुकाइन्छ कि राजनैतिक दलीय स्वार्थको आधारमा आफ्नो र पराई छुट्याइएको छ भने त्यहाँ सूचना लुकाइन्छ, कि विधिको शासन तोडिएको छ, कानुन विपरीत काम गरेको छ भने सूचना लुकाइन्छ।
अन्यथा अवस्थामा सूचना लुकाइँदैन। सूचना लुकाउने पदाधिकारीलाई सूचना ऐन बमोजिम 25,000 रुपियाँसम्म दण्ड हुन्छ। ढिलो गरी सूचना दिए दिनको 200 रुपियाँ दण्ड हुन्छ र राष्ट्रिय सूचना आयोगको आदेशको अवज्ञा गरेमा अर्को 10,000 रुपियाँ दण्ड हुने र कर्मचारी भए विभागीय कारबाहीको सजाय समेत हुने कानुन व्यवस्था छ।
बास्कोटाले सूचना घरैमा आउँदैन, लिनका लागि सम्बन्धित सूचना अधिकारी वा निकायसम्म जाने, यदि नपाएको खण्डमा विरोध तथा जागरणमूलक कार्यक्रम गर्न सक्ने बताउनुभयो। जनताका आधारभूत आवश्यकता र सेवाग्राहीलाई पूर्ण सूचनाको उपलब्धता गराउन स्थानीय सरकारका प्रमुखहरूलाई सुझाव दिनुभयो। यस्तै कार्यक्रममा प्युठानका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले जिल्लामा सूचनाको हक सम्बन्धी आवश्यक औजार उपकरणको समस्या, जनशक्तिको अभाव, सूचना अधिकारीको सरुवा, सूचना अधिकारी कार्यालयको अन्य काममा व्यस्त रहनु लगायतका कारणले गर्दा सूचनाको हक सम्बन्धी प्रभावकारी काम गर्न नसकेको बताउनुभयो। सूचनाको हक नै जनताको सर्वश्रेष्ठ हक भएको कुरामा आफू जानकार रहँदा रहँदै पनि भने जस्तो सूचनाको काम अगाडि बढाउन नसकेको उल्लेख गर्नुभयो। लोकतन्त्रको मर्म अनुसार जनताले पाउने जानकारी नै सूचना भएको हुँदा आगामी दिनमा सूचनाको हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने प्रमुख जिल्ला अधिकारी गैरेले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। मल्लरानी गाउँपालिका, सरुमा रानी गाउँपालिका, जिल्ला प्रशासन कार्यालय प्युठान, नेपाल पत्रकार महासंघ प्युठान र जिल्ला समन्वय समिति प्युठानले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा नगरपालिका, गाउँपालिकाका प्रमुख प्रतिनिधि, कर्मचारी, सञ्चारकर्मी, विभिन्न सङ्घ संस्था तथा कार्यालयका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका नर्सहरूले आमरण अनसन सुरु गरेका छन्।
विभिन्न माग राख्दै आन्दोलन सुरु गरेको 16औं दिनसम्म पनि नर्सहरूको माग सम्बोधन गर्नुभन्दा उल्टै प्रहरी बोलाएर यातना दिएको भन्दै माग पूरा गराउन दबाब स्वरूप दुईजना नर्सले आमरण अनसन सुरु गरेका छन्। केन्द्रका नर्सहरूले सञ्चालन गरेको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै पोखराकी नर्स जिता बरालले लाजिमपाट स्थित नर्सिङ सङ्घको भवन र प्रत्यारोपण केन्द्रमै कार्यरत नर्स डिकी शेर्पाले केन्द्रकै भवनमा आज साँझ 6 बजेदेखि प्रेस विज्ञप्ति जारी गर्दै आमरण अनसन सुरु गर्नुभएको छ। नेपाल नर्सिङ सङ्घकी आजीवन सदस्य समेत रहेकी नर्स जिताले अन्यायमा परेका नर्सहरूको मागलाई समर्थन गर्न आमरण अनसन सुरु गरेको बताउँदै माग पूरा नभए मे 12मा मनाइने नर्सिङ दिवसको कुनै औचित्य नरहने बताउनुभयो।
र हामीले त्यहाँका नर्सहरूलाई एउटा सामूहिक रूपमा नर्सिङ इकाइको माध्यमबाट नेपाल नर्सिङ सङ्घमा गएर आफ्ना समस्याहरू सुनाउनुहोस्, नेपाल नर्सिङ सङ्घले लड्छ, तपाईँहरू त्यहाँ जानुहोस् भनेर हामीले सल्लाह पनि दिएका थियौँ। र म पोखरामा थिएँ, उहाँहरू नर्सिङ सङ्घमा आउनुभयो, लिखित पत्र लिएर नर्सिङ सङ्घमा आएर आफ्ना समस्याहरू सबै पत्रमा खुलाएर यहाँ बुझाउनु भयो। र त्यो बुझाइसकेपछि उहाँहरूले चैत 75 साल चैतदेखि नै उहाँहरूले आफ्ना समस्याहरू राख्दै आउनुभएको र वैशाखमा आइसकेपछि चाहिँ नेपाल नर्सिङ सङ्घले उहाँहरूको समस्यालाई त्यति धेरै चासो नदेखिएको उहाँहरूको गुनासो आयो। गुनासो आइसकेपछि मैले सहजीकरणको भूमिकाको लागि म काठमाडौँ आएँ। म काठमाडौँ आउँदा उहाँहरू आन्दोलित नै हुनुहुन्थ्यो। उहाँहरू भक्तपुरमा लगभग कति 7-8 दिन आन्दोलन गरिवरी यता नर्सिङ सङ्घमा डेलिगेसन आइराख्नु भएको थियो। र मैले उहाँहरूलाई के भने भने नेपाल नर्सिङ सङ्घले एउटा नर्सहरूको आवाजलाई उठाउनुपर्छ, यो पेसागत संस्था हो।
केन्द्र सञ्चालनमा आएदेखि कार्यरत नर्सहरूलाई प्राथमिकतामा राखेर स्थायी गरिनुपर्ने, अनुभव हेरेर बढुवा गर्नुपर्ने, जोखिम भत्ताको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेर अनसन सुरु गरेको अनसनमा उहाँको भनाइ छ।
नेपाली कांग्रेसका नेता प्रदीप गिरीले कांग्रेसकै केही नेताहरूका कारण कांग्रेसलाई नै क्षति भएको बताउनु भएको छ।
जागरण अभियानका क्रममा काठमाडौँमा झापा क्षेत्र नम्बर 1 ले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले काङ्ग्रेसभित्रको सबैभन्दा ठूलो समस्या अन्तर्घात भएको जिकिर गर्नुभयो। पार्टी नेतृत्व आत्मकेन्द्रित भएको भन्दै उहाँले शीर्ष नेताहरूको आलोचना गर्नुभयो। नेता गिरीले पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल व्यक्तिगत स्वार्थमा मात्रै केन्द्रित भएको भन्दै आपत्ति जनाउनुभयो। समाजमा विभिन्न पेसा र आस्थाका व्यक्तिहरू भएको बताउँदै गिरीले विभिन्न पक्षका आवाजहरू सुनेर काङ्ग्रेसले आफ्नो नीतिमा परिमार्जन ल्याउनु पर्नेमा जोड दिनुभयो। नेता गिरीले वर्तमान सरकारले आफ्नो चाहनालाई जनताको चाहना भनी परिभाषित गरेको भन्दै असहमति प्रकट गर्नुभयो। कार्यक्रममा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीलाई एक ढिक्काका साथ अघि बढाउनका लागि जागरण अभियान अघि बढाइएको बताउनुभयो।
जसलाई सोध्न जाऊ,
मेरो के हुने, मलाई चाहिँ के हुने? अब यसलाई अन्यथा नलिनु होला भएका काङ्ग्रेसी नेताहरूले। अब तपाईँले रामचन्द्रजीलाई गएर, रामचन्द्रजी अब सत्र सांसद भइसक्नुभयो, शास्त्र पढ्ने मान्छे, अब त तपाईँ वानप्रस्थतिर लागे हुन्छ नि भन्नुभयो, अनि मेरो के हो, त्यसपछि मैले के गर्ने? यसरी बाबु तपाईँ सभापति भइसक्नु, प्रधानमन्त्री भइसक्नुभयो, अब त छोडे हो नि, अनि मैले के गर्ने? यो तैँले के गर्ने भनेर सोध्नको साटो मैले के गर्ने, तिम्रो के हुन्छ भन्ने नदी सिनेमामा गाना छ नि, चोरै भन्ने सिनेमा डायलग छ नि, तुम्हारा क्या होगा रे कालिया भन्नुहुन्छ, मेरा क्या होगा रे कालिया, तुम्हारा क्या होगा रे कालिया होइन कि मेरा क्या होगा कालिया। त्यसैले यो मेरा क्या होगा रे कालिया भन्ने पङ्क्तिबाट हटाएर बडो प्रेमले मेरा क्या होगा रे कालिया शक्ति ल्याउनु पर्यो।
एक ढिका भएर जानुपर्छ भन्ने अपिल त गरिरहेको छ। अन्यथा हामी कहाँ के भयो भन्दाखेरि भने गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्दै गर्दा गणेशमान सिंह मुर्दाबाद भन्ने, अनि गणेशमान सिंह जिन्दाबाद भन्दै गर्दा कृष्णप्रसाद भट्टराईको निन्दा गर्ने एउटा संस्कृतिबाट हामी हुर्क्यौँ। अनि ती नेताहरू मरेर गइसकेपछि अनि भित्तामा लहरे तस्बिर राखिदियौँ र भन्यौँ हाम्रा महान नेताहरू जिउँदै हुँदै गर्दा यिनी नेताहरूको तस्बिर होइन, उनीहरूको बारेमा चाहिँ गरेका राम्रा कर्मको बारेमा होइन, कमजोरीमाथि प्रहार गरेर हामीले निरन्तर आलोचना गऱ्यौँ। त्यसकारण अहिलेका नेताहरूले पनि गरेका जे राम्रा कुरा होलान् त्यसलाई सार्वजनिक रूपमा राखौँ। जे नराम्रा कमजोरी भएका छन्, नेताहरूबाट प्रशस्तै कमजोरीहरू भएका छन्, ती कमजोरीहरूको भेटेरै पार्टी बिचमै छलफल गरेर खरो ढङ्गले राखौँ। अन्यथा अहिलेकै जस्तै विगतकै जस्तै गणेशमान गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्दा गणेशमान सिंह मुर्दाबाद, मरिसकेपछि लहरे तस्बिर, अनि अहिलेका नेताहरू पनि मरिसकेपछि मात्रै तस्बिर त्यहाँ छपिदिएर हाम्रा नेताहरूले गरेको महान कर्म भनेर काङ्ग्रेसलाई बलियो, सुदृढ र आधुनिक बनाउन सकिन्न। त्यसैले यो बेलामा जागरण अभियान मार्फत राष्ट्रव्यापी रूपमा एउटा नवीन जागरण ल्याउँदै गर्दा एकता अटुटलाई बढाएर जाउँ। भोलि महाधिवेशनबाट कसले नेतृत्व लिनुहुन्छ, को सभापति बन्नुहोला, को महामन्त्री बन्नुहोला, बेला समय नआइकन घोषणा गर्दै हिँड्ने कुराको कुनै अर्थ छैन। समय आइसकेपछि को बन्नुहुन्छ भोलिको कुरा, को बनाउँछन् साथीहरू भोलिको कुरा, तर कम्तीमा अहिले जहाज उडिरहेको बेलामा त्यसलाई ठिक गन्तव्यमा लिएर जाने कुरामा जागरण अभियान मार्फत तपाईँ हामी सबै जुटौँ।
कार्यक्रममा पार्टीका अन्य नेताहरूले काङ्ग्रेसलाई बलियो र सुदृढ बनाउनका लागि एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएका थिए।
नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। रुक्माङ्गद कटवाल ट्रस्टले गत वर्ष 15,57,000 रुपियाँ बराबरको रकम छात्रवृत्तिमा खर्च गरेको जनाएको छ।
शनिबार काठमाडौँमा वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै ट्रस्टले यो वर्ष छात्रवृत्तिका लागि 17 लाखभन्दा बढी रकम छुट्याएको जानकारी पनि गराएको छ। प्रतिवेदनमा शिक्षा, स्वास्थ्य, गरिबी निवारण र विपन्न व्यवस्थापनका लागि सहयोग गरिएको जानकारी गराइयो। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई आजीवन सदस्य चयन गरिएको थियो। पूर्व प्रधान न्यायाधीश कार्कीले सामाजिक सेवामा सक्रिय संस्थाको प्रशंसा गर्दै संस्थाले निकै चुनौतीपूर्ण काम गरेको बताउनुभयो।
जुन विसङ्गतिहरू आइरहेछ त्यो क्षेत्रमा, त्यसलाई बिर्सिएर हामी यसै गऱ्यौँ भने पनि हाम्रो आम गरिबहरू उठेर आउँछन्। वास्तवमा शिक्षा भनेको त शिक्षाले बाटो देखाउँछ। अशिक्षित हुनाले नै अहिले जम्मै त्यो डन्डेधारी भएर केही नसोचेर यो जति पनि आएको विकृति छ त्यही भएको हो। त्यसै कारण यो बहुत म लामो बोल्दिनँ, बहुत राम्रो काम गर्नुभयो, म उहाँलाई धन्यवाद दिन्छु। सम्पूर्ण ट्रस्टका मानिसहरूलाई, अब त म आफै पनि यसको सदस्य छु, उहाँहरूले मलाई सदस्य बनाउनु भएको छ, म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
त्यस्तै ट्रस्टका अध्यक्ष रुक्माङ्गद कटवालले गरिबी र बेरोजगारीको कारण शिक्षामा सीमान्तकृत वर्गको सहज पहुँच पुग्न नसकेको बताउनुभयो।
अनिखेर सबैले हजुरको हो, हजुरको हजुरलाई जे इच्छा लाग्छ गरे हुन्छ, यो राम्रो काम हो, हामी सहयोग गर्छु भने सबैले हामीलाई बिहान बेलुका खाना पुगिरहेको छ। सबै मेरा छोरा बुहारीहरू आफ्नो आफ्नो ठाउँमा, मेरो श्रीमती पनि टिचर हो, साधारण टिचर, खाना पुगिरहेको छ, ल गर्ने भनेर हामीले गरेको। त्यसको लागि मेरो परिवारप्रति, मेरो श्रीमतीप्रति, मेरा छोराछोरीप्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र अब अहिले चाहिँ हाम्रो चाहिँ न्यायमूर्ति पूर्व प्रधान न्यायाधीशज्यू लगायतले यसलाई जसरी सपोर्ट गर्नुभयो, यसमा चाहिँ मेरो चाहिँ त्यो मोराल चाहिँ 7.5 लाइट्स मिनट आवे भएको छ। भनेको यो चाहिँ सूर्यभन्दा पनि माथि पुगेछ। सूर्यबाट यहाँ लाइट्स आउनु चाहिँ 7.5 मिनट्स लाग्छ, लाइट्स मिनट, त्योभन्दा पनि माथि पुगेछ। त्यस कारणले चाहिँ यस्तै सहयोग मैले पाइराखौँ।
उहाँले आगामी दिनमा पनि ट्रस्टले निरन्तर सामाजिक काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कटुवाल नेपाली सेनाका पूर्व प्रधान सेनापति हुनुहुन्छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको सरकारी सेनाले तालिबानी नियन्त्रणमा रहेका 10 नागरिकलाई मुक्त गराएको छ।
सरकारी सुरक्षाकर्मीले चलाएको खोजी तथा कारवाही अभियानका क्रममा देशको उत्तरी कुन्दुज प्रान्तबाट उनीहरूलाई नियन्त्रण मुक्त गरेका हुन्। अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार शुक्रबार चाहार डारा जिल्लाको एक्यू सराय गाउँमा सुरक्षा कारवाही अभियान चलाइएको थियो। उनीहरूले त्यस ठाउँमा एउटा घरलाई कारागारको रूपमा सञ्चालन गरेको र नियन्त्रणमा लिएकाहरूलाई त्यही राख्ने गरेको एकजना सैन्य प्रवक्ताले जानकारी दिएका छन्। त्यही तालिबानी कारागारबाट मुक्त गरिएकाहरूलाई अहिले सरकारी सेनाले आफ्नो शिविरमा राखेको र केही दिनपछि मात्रै आफन्तको जिम्मा लगाइने भएको छ। उनीहरूलाई खोज्ने र मुक्त गरेर ल्याउने क्रममा सेनाले कुनै पनि हात हतियारहरू प्रयोग नगरेको स्रोतले जनाएको छ। अफगानिस्तानका विभिन्न ठाउँमा सरकारी सेना र तालिबान लडाकुहरू बीच बेला बेलामा भिडन्त र एकअर्का विरुद्धका काम कारवाहीहरू हुने गरेका छन्। यस क्रममा हजारौंको मृत्यु भइसकेको छ।
अब खेल समाचार।
Angels Sports Academy and Recreation सेन्टरको आयोजनामा आजबाट सुरु भएको 14 वर्ष मुनिको क्रिकेट लिग प्रतियोगिता 16वटा एकाडेमी टिमको सहभागिता रहेको छ। आजको पहिलो उद्घाटन खेलमा नेक्सस एकाडेमी बी र एन्जल्स स्पोर्ट्स एकाडेमी बीच भएको खेलमा एन्जल्स एकाडेमीले नेक्ससलाई 96 रनले पराजित गरेको छ। 10 रन बनाएर 2 विकेट लिएका Joy Thapa man of the match घोषित भएका थिए। आजै भएको दोस्रो खेलमा अक्षरा स्कुलले नेक्सस एकाडेमी एलाई 71 रनले पराजित गरेको छ। यस खेलमा यस प्रतियोगिताकै 178 रनसँगै पहिलो शतक बनाएका नेक्सस एकाडेमीका Aditya Subedi man of the match घोषित भएका छन्। राष्ट्रका लागि कुशल खेलाडी छनौट गर्न र बालबालिकालाई खेलप्रति आकर्षण गर्न एकाडेमी क्रिकेट लिगको आयोजना गरिएको एन्जल्स स्पोर्ट्सका प्रमुख खिमबहादुर थापाले बताउनुभयो।
हामीले यस सपनामा, वर्ल्ड कपको सपना जुन हामी सबै नेपालीले देखेका छौँ र टेस्ट स्ट्याटस गेन गर्ने सपना, नेपाली क्रिकेटले अरू क्रिकेटिङ पावर्सहरूसँग साथै ठुला ठुला टेस्ट म्याचेसहरू, ठुला ठुला प्रतियोगितामा हिस्सा लिउन् भन्ने जुन हाम्रो सपना छ, त्यसलाई साकार पार्नको लागि, त्यस सपनालाई साकार पार्नको लागि ग्रास रुट लेभलबाट नै प्रयास सुरु हुनुपर्छ भन्ने Angel Sports Academy and Recreation सेन्टरको मान्यता हो। यो जुनियर क्रिकेटर्सहरूको लागि चाहिँ प्लेटफर्म छँदै छैन रहेछ। उनीहरूको काम खालि एकाडेमीमा आउने, ड्रिलिङ गर्ने, सिक्ने, अनि त्यसपछि घर गयो। प्यारेन्ट्सहरूले नि हरूको जिज्ञासा हुन्छ, खै हाम्रो बच्चाले खेल्न पाउने कहिले हो? इभन यो यङ क्रिकेटर्सहरूले सोधिरहेको छन्, हामीहरूको लागि कुनै टुर्नामेन्ट हुँदैन। अनि यो सबै कुराहरूलाई ध्यान दिँदै हामीले यस जुनियर क्रिकेट लिग अन्डर 14 को एउटा अवधारणा राख्यौँ।
शनिबारदेखि सुरु क्रिकेट प्रतियोगितामा पहिलो हुने टिमलाई 30,000 बराबरको खेलकुद सामग्री र 15,000 नगद, दोस्रोलाई 20,000 बराबरको खेलकुद सामग्री र 8,000 नगद रकम दिने आयोजकले जनाएको छ। यस्तै प्रतियोगितामा मोस्ट भ्यालुएबल प्लेयरलाई साइकल, बेस्ट ब्याट्सम्यानलाई क्रिकेट ब्याटका साथै बेस्ट बलरलाई क्रिकेट जुत्ता रहेको छ। प्रतियोगिता आगामी जेठ 8 गते सञ्चालन हुने भएको छ।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। वर्तमान सरकारले मुलुकमा सुशासन दिन नसकेको नेपाली काङ्ग्रेसका नेता सिंहको आरोप। नेपाली जनतालाई अधिकार दिलाउन काङ्ग्रेसले जस्तो सुकै मूल्य चुकाउन पनि तयार। ओली सरकारले ल्याएको मिडिया काउन्सिल सम्बन्धी विधेयक तत्काल खारेज गर्न पत्रकार महासंघका महासचिव विष्टको आग्रह। माग सुनवाई नभई अन्तर्राष्ट्रिय मिडिया मिसन र संयुक्त राष्ट्रसङ्घलाई गुहार्ने चेतावनी। सूचनाको हक उल्लङ्घन गरे ऐन अनुसार 25,000 जरिवाना, कर्मचारी भए विभागीय कारबाही हुने राष्ट्रिय सूचना आयोगका आयुक्त कृष्णहरि बास्कोटाको चेतावनी। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।